नेपालको सङ्घीय संरचना अन्तर्गत 1 नम्बर प्रदेशमा पर्दछ धरान। यसलाई बाहिरबाट झट्ट हेर्दा सुन्दर सहर देखिन्छ, तर यस सहरको सडकको कथा व्यथा भने फरक। आज हामी तपाईलाई प्रत्यक्ष देखाउँदैछौँ पहाड र तराई जोड्ने धरान धनकुटा कोशी राजमार्ग र भित्री सडकहरूका अवस्था। धरानको सडकमा ठुलादेखि साना हजारौं सवारी साधन गुडिरहेका हुन्छन्। यसले प्रष्ट पार्छ कि वार्षिक अरबौं राजस्व सङ्कलन भइरहेको छ। अब तपाईलाई हामी देखाउँदै जानेछौँ सडकको अवस्था के कस्तो छ त। तपाईले भिडियोमा देख्दै हुनुहुन्छ जीर्ण सडक। यस्तो सडकमा सवारी साधन लिएर हिँड्दा चालकहरू खाल्टाखुल्टीका कारण दुर्घटनामा पर्ने गरेका छन्।
यो के हो? यो धरानको सहर हो कि यो कहाँको के हो? यो खाल्डो, यो खाल्डो, यो खाल्डो के हो? धरान उपमहानगरपालिकाले के हेर्छ त? ल हेर त, खोलै खोला। हिजो अस्ति भर्खर बनाएको बाटो फुक्का त्यसकी माकी आँख खाल्डोमा धन्नै।
धराने जनताले स्थानीय सरकार पाए पनि विकासको अनुभूति भने गर्न पाएका छैनन्। स्थानीय सरकार गठन भएको झन्डै 3 वर्ष हुन लाग्यो, तर विकासे काम भन्दा पनि भ्रष्टाचार मौलाएको जानकारहरू बताउँछन्। सडक डिभिजन कार्यालय र धरान उपमहानगरपालिका बेखबर भएका कारण धरानका मुख्य सडक र शाखा सडकहरू दिन प्रतिदिन जीर्ण बन्दै गइरहेको छ। यो भिडियो हेरेपछि दर्शक महानुभाव, तपाईको मनले के सोच्छ होला? त्यसलाई व्यक्त गर्न तपाईले हाम्रो च्यानलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 2076 साल आगामी मङ्सिर 14 गते देशभरका 37 ठाउँमा उपनिर्वाचन हुँदैछ, जसमध्ये धरान उपमहानगरपालिकामा पनि उपनिर्वाचन हुने भएको छ। अहिले धरानमा मेयर पदका लागि थुप्रै नेताहरूले भ्रम र झुटको खेती गरिरहेका छन्। उनीहरूले भनिरहेका छन्, यस पटकको उपनिर्वाचनमा धरानको मेयरमा मलाई जिताउनुहोस्, म जनताको भावना, इच्छा र आवश्यकता अनुसार सुशासनको प्रत्याभूति गराउँछु भनेर आश्वासन बाँड्न थालेका छन्। आगामी मङ्सिर 14 गते उपनिर्वाचनका लागि भोट माग्ने अनि झुटको खेती गर्ने नेताहरूलाई एकपटक सोध्नुहोला, धरानले कहिले अभिभावकत्व गर्ने नेता पाउँछ र तपाईहरूले कहिलेसम्म हामी सोझा जनतालाई ढाँटिराख्नुहुन्छ? धरानका मेन सडकदेखि भित्री सडकहरू यस्तै नै हो? यस्ता प्रश्नहरू गर्नुहोला। सडक मर्मत सम्भारका लागि लाखौं बजेट छुटिन्छ, तर सडक मर्मतको काम भने भएको पाइँदैन। यो बजारभित्रको सडकको अवस्था हेर्दा छर्लङ्ग हुन्छ। मत खसाल्ने बेला धेरै पटक भोटरले सोचेर आफ्नो अमूल्य मत खसाल्नु पर्ने देखिन्छ। हामीले धरानको बेइज्जत गरिरहेका छैनौँ। नेताहरू र सम्बन्धित निकायका लाखौँ तलब र भत्ता जनताको करबाट खाइपाई आएका महानुभावहरू स्थानीय सरकारलाई जानकारी गराउँदै सर्वसाधारण जनताको आवाज बोलिरहेका छौँ। धरानको यो सडकहरू देख्दा तपाईहरूलाई लाग्दैन स्थानीय सरकारमा जनप्रतिनिधिहरू, नेताहरू, त्यस्तै सडक डिभिजनका कर्मचारीहरूले आफूले तिरेको करबाट काम नगरी तलब भत्ता खाइरहेका रहेछन्। स्थानीय सरकार धरान उपमहानगरपालिकाले किन सडक डिभिजन कार्यालयको ध्यान आकृष्ट गर्दैन सडक स्तर उन्नतितर्फ? सडक मर्मत र नयाँ ट्र्याक खोल्नका लागि भनेर करोडौँ बजेट आर्थिक वर्षमा विनियोजन गर्ने धरान उपमहानगरपालिकाले त्यो बजेट केमा सदुपयोग गर्छन् त? धरानको सडक स्तर उन्नति गरेको भए सडकको अवस्था यस्तै हुन्छ त? अब धरानवासीले भ्रष्टाचार निर्मूल गर्न विकासका काममा अग्रसर हुने कि अझै पार्टीको झन्डामुनि बसेर नेताहरूलाई घोटालामा सघाइरहने हो? सोच्ने दिन आएको छ। हामी सञ्चारकर्मीले तपाईहरूकै भाषा बोलिरहेका छौँ।
यो सुन्दर सहर भनिएका धरान बजारको सडक हो कि खहरे खोला हो, हामीलाई छुट्याउन कठिन भएकाले छुट्याउने जिम्मा तपाईँ दर्शकलाई दिएका छौँ। यो भिडियो पुरा हेरिसकेपछि तपाईँको मनमा पक्कै पनि केही न केही भनौँ भनौँ जस्तो लाग्न सक्छ। यदि त्यस्तो अवस्था आएमा कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। तपाईँले लेख्नुभएको तपाईँको आवाजलाई सडक स्तर उन्नतिमा समर्थन जनाउनु भएछ भन्दै यसै पूर्वाञ्चल डि.बि.आर.टिभी मार्फत पुलको माध्यम बनेर सरकारवाला, स्थानीय सरकार र सम्बन्धित निकायसम्म तपाईँले व्यक्त गर्नुभएको कमेन्ट पुर्याउनेछौँ। निर्वाचन ताका नेताहरूले सिंहदरबारको अधिकार गाउँ गाउँमा समृद्धि नेपाल र सुखी नेपाली भनेर पर्चा पम्पलेट बाँडेका थिए। यही हो त सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेको। तपाईँले अमूल्य मत दिएर जिताएका जनप्रतिनिधिहरूलाई वडादेखि प्रदेश र केन्द्रमा भेट्नुहुन्छ, एकपटक सोध्नुहोला। तपाईँ नेताहरूले नेपाली जनतालाई कहिलेसम्म झुक्क्याइरहनुहुन्छ? नेपालको विकास कहिले हुन्छ? नेपाली जनताले राम्रो सडकमा कहिले हिँड्न पाउँछन्? जनताले तिरेको करबाट तपाईँहरूले लाखौँ करोडौँ महँगा गाडी र अरबौँको हेलीमा चढ्न भनेर हामीले तपाईँहरूलाई मत दिएका थियौँ। यस्ता प्रश्नहरू तपाईँले नेताहरूलाई गर्न सक्नुहुन्छ। यस्ता सडक देख्दा साह्रै मन दुखेर आउँछ। के गर्नु, नेपालमा धेरै शासक र शासन फेरिए पनि मुलुकले जिम्मेवार नेतृत्व नपाउँदा नेपाली जनताले समृद्धि नेपाल हेर्ने र सुखी नेपाली बन्ने सपना सपनामै सीमित हुन्छ क्यारे। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गरी भिडियो सेयर गरिदिनुहोला। धन्यवाद।